शिवजी चाहिँ के चाहिँ गर्दा हामीले एक दिन चाहिँ शिवजीको आँखा छल्छौँ, तर शिवजीको छलिँदैन। मान्छेको आँखा छल्नलाई गाह्रो छैन, आत्मा छल्न सकिँदैन।
आत्माबाट छल्न सकिँदैन। हजुर।
अब हजुर हेर्नुहोस् है, ऊ त्यहाँ माथि दुध झरिरहेको छ गाईको थुनबाट, हेरिरहनुहोस्, दुध झरिरहन्छ।
ए गुरु चाहिँ यो के द्वार गुरु?
ल, आज गुरु नै यहाँबाट छिर्दै हुनुहुन्छ।
धर्मद्वार। यहाँ गुरु नै छिर्दै हुनुहुन्छ है।
धर्मद्वार, धर्मद्वारबाट
ल है, ल माइक खस्यो। ल पछि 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 ल्याउनु, पछि यहाँ गुरु पछि ल्याउनु, गुरु छिर्दै हुनुहुन्छ है यसरी।
त्यहाँ ऊ झऱ्यो स्ट्यान्ड
ल
हो।
दर्शकवृन्द नमस्कार। हिजो राति मात्रै खोटाङको हलेसी बजारमा अत्याधिक चर्को आगलागी भएको छ र आगो नियन्त्रणमा लिन सुरक्षाकर्मीहरूलाई र स्थानीयलाई हम्मे हम्मे परेको थियो भने हामी आज हलेसी मन्दिर दर्शनको लागि आइपुगेका छौँ र यहाँ सुनिएको के थियो भने हलेसी महादेवमा पसिना आएको, खटपट भएको र यति ठुलो क्षति भएको भन्ने कुरा थियो। तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, हलेसी महादेवको दर्शन गर्नुहोस्, यहाँका प्रमुख गुरुको पनि कुरा सुन्नुहोस्। यहाँ हरेक द्वारहरू रहेका छन्, पापद्वार, गर्भद्वार, धेरै द्वारहरू रहेका छन्। यहाँ हरेक भगवान शिव पार्वतीको फोटो साक्षात रूप पनि देख्न सकिन्छ। तपाईँहरू जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला, मनोकामना पुरा हुनेछ, सक्दो लाइक गर्नुहोला, मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यस्तो अलौकिक शक्ति भएको ठाउँ जहाँ त्यति ठुलो भूकम्प जाँदा पनि एउटा ढुङ्गा समेत खसेन, एउटा पात समेत झरेन, यति दिव्य शक्ति भएको ठाउँको दर्शन गराउँदैछौँ। र हिजो भएको यो दयनीय करुणामय घटनाको लागि पनि हामी एकदमै चिन्तित छौँ। दर्शकवृन्द, हामी यति बेला हलेसी महादेव परिसरबाट यो भिडियो तपाईँहरूलाई पस्किरहेका छौँ। भिडियो पुरा हेर्नुहोला, बाँकी भिडियोमा।
हलेसी मन्दिरमा भक्तजनहरूको घुइँचो छ। ओहो ल, यस्तो तल गुफा।
यो गुफा छ यो।
ओहो हलेसी महादेव व्यापकै रहेछ। ल
त्यो गुफा रहेछ है।
यहाँनिर हेर्नु त, ल जताततै। हजुर ल तपाईँहरू यो भिडियो मात्रै लाइक सेयर गर्नुभयो भने हलेसी आइपुग्नुहुन्छ। हलेसी महादेवले सबैको रक्षा गरून् प्रभु। जताततै भगवानको मूर्तिहरू यो भित्ता पनि यो देख्न सकिन्छ भने हेर्नुहोस्, यो पहाडको यो बिचमा यस्तो ठाउँमा यति ठुलो दैविक शक्ति छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ भक्तहरूको चाहिँ व्यापक भिड छ। हेर्नुहोस् यहाँनिर पनि यस्तो यस्तो आकृतिहरू देख्न सकिन्छ। यो सायद नाग देवताको जस्तो पनि देखिन्छ। यता सुँगुर छ। रक्षा गर प्रभु। हामी यसरी जाँदैछौँ। हेर्नुहोस् त यहाँनिर यस्तो रहेको छ। भित्ता पनि त्रिशूल चढाउने यहाँ व्यापक, विशेष गरी यहाँनिर त्रिशूल चढाउने भन्ने चलन रहेछ। हामी यति बेला हलेसी महादेव मन्दिर स्थानमा छौँ। जताततै भगवान्का आकृतिहरू मात्रै छ। ए पाउँदैन हजुर। हामी अहिले हलेसी मन्दिर परिसरमा छौँ। यहाँ यति धेरै यस्तो चाहिँ भगवान्को यहाँ शक्ति छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ आकृतिहरू देखेर तपाईँहरू आफै अचम्म पर्नुहुन्छ दर्शकवृन्द। यो हलेसी मन्दिर हो। त्यहाँ भाकल देवी लेखिएको छ, त्यहाँ जे भाकल गर्यो त्यही पुग्ने चलन छ भने यो माथि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो यो आकृतिहरू छ यो पहरामा। विशेष पूजा त्यहाँनिर गरिन्छ। त्यहाँ पुजारीहरू हुनुहुन्छ भने त्यहाँ पापद्वार भनेर लेखिएको छ।
त्यहाँबाट पाप कटाउने होला सायद दर्शकबिन। अब हामी पनि दर्शन गर्छौँ। यहाँभन्दा भित्र चाहिँ भिडियो बनाउन मनाइरहेछ र वास्तविक जाने ठाउँ भनेको पनि त्यहीँनिर हो दर्शनको लागि। तपाईँले देख्न सक्नुहुन्छ दृश्य। भिडियो जति सक्दो लाइक गर्नुहोला। जय भोलेनाथ, जय पशुपतिनाथ बाबा। अब हामी गुरुसँग चाहिँ अन्तर्क्रिया फर्किँदैछौँ। दर्शकबिन देख्न सक्नुभयो चाहिँ
कालीनाग
यहाँ पनि
कालीनाग
अगाडि मैले हेरेँ कालीनाग।
कालीनाग
कालीनाग है गुरु,
आफै भगवान्ले चाहिँ गरेको, हामीले गर्न सक्ने कल्पना छ त हजुर।
हेर्नु न यतापट्टि काँचुली जस्तो होइन गुरु यो छाल।
यो कहाँ हेर्नु त यहाँ यहाँदेखिको कस्तो हुँदै होइन, आफै भगवान्ले हजुरको चाहिँ आफै भगवान् सृष्टि हलेसी महादेव आफै बोल्नु भएको छ। हामीले चाहिँ व्याख्या गरिरहनु पर्ने उनी छैन हजुर।
एकदम एकदम।
किन भन्दा हेर्नु त यहाँ अन्त कस्ता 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 धरारा उल्ट्यो हेर्नुहोस् न हलेसी महादेवको।
हो अनि
अघि मैले जुन बेला नागबेलेको लहराबाट चाहिँ पार गर्ने झरो भने नि, ऊ हेर्नु लहरा लडिरहेको छ भुइँमा।
हजुर। ओहो।
हो यहाँ त छ्याप्पै थियो, मैले जान्दा पनि यहाँ छ्याप्पै थियो, सानो पुवाल थियो तल झर्ने।
हजुर हजुर। अब
अब यो पहिलाको बाटो यो है। ए हो, यो गाह्रो थिएन हजुर, यो यहाँबाट हजुरको गाह्रो थियो बाटो।
ए पहिला यताबाट। ए यहाँबाट झर्नु पर्थ्यो।
उस्तै साहसिलो मान्छे झर्छ। राजा वीरेन्द्रलाई सवारी चाहिँ बाँसको भर्याङबाट गराएको लैनो बाछो र लैनो बाछी तल तल पुछार पक्रेको राजाले त्यो तल त्यो मुरली बजार बाँसुरी बजाएको ठाउँमा त्यहाँ कोटी होम जस्तो लगाएको हो।
हजुर।
त्यति बेला चाहिँ उस्तै साहसिलो मान्छेले बोकेर बाछा बाछी झारेको सानो लैनो बाछा बाछी, नभए अरू त कहाँ सक्छ र। राजालाई बाँसको भर्याङद्वारा चाहिँ सवारी गराएको राजा वीरेन्द्रलाई हो।
यहाँबाट।
त्यसपछि अनि यो त राजा वीरेन्द्रको सवारीपछि बनेको यो त सिँढी।
ए राजालाई अप्ठ्यारो भएपछि राजाले चाहिँ भनिदिनु भयो।
खोटाङको सिडिओलाई आदेश दिनुभयो, खोटाङको सिडिओले अब हजुरको चाहिँ आफै भगवान् बोल्नुहुन्छ भनेको कारण के हो भन्दा अघि मैले जहाँ चाहिँ के चाहिँ लहरा नागबेलेको लहरा भने नि, ल हजुर ऊ चाहिँ नागबेलेको लहरा
त्यहाँ पनि अरू पनि आकृतिहरू नागको जस्तो आकृतिहरू देखिन्छ नि गुरु।
देखिन्छ हजुर। म माथि हेर्नु रुखहरूको उसरी। अब यो चाहिँ यहाँ चाहिँ अनघोर जङ्गल थियो हजुर। अब यो ढुङ्गाहरू खच्ला खुच्लु झर्न लागेको जस्तो देखिन्छ नि हजुर।
हजुर,
त्यो चाहिँ मुले बिहारको चाहिँ आर्मीले प्यारा फेरि उतो माथि घोतिया बाँधेर यसरी झरेर उनीहरूको चाहिँ तालिम हुँदो रहेछ। झरेर चाहिँ हजुरको चाहिँ सबै हल्लाएको त्यो हल्लिने यसो हेर्ने देखिने मात्र त्यस्तो।
ए ए ए हल्लिँदैन,
वैशाख 12 गतेको भूकम्पमा चाहिँ यस्तै हो कि खै त केही हुने रुखको
देखिने मात्रै चर्के कि तर बलियो।
चाहिँ रुखमा रुख ढुङ्गामाथि चाहिँ रुख भएको ठाउँ हेर्नु त
रुख यति राम्रो छ, केही भएको छैन।
ल, त्यो रुखले के आहारा पाउँदो
त्यताको अरू ठुलो रुखहरू पनि
त्यो ठुलो रुख हेर्नु त मन्दनको रुख हजुर। यो मेरो केसदारी फुल्यो, यो रुख मैले जान्दादेखि यस्तै छ।
यस्ताको यस्तै यो शक्तिले अडिएको छ।
भगवान्को अब मारुतिको गुम्बा यहाँ माथि होइन, मारुतिको गुम्बा माथि, यहाँ हलेसी महादेव माथि तुवाचुङ गर्दा तीर्थ धार्मिक तपोभूमि भनेर भनेको कारण चाहिँ के हो भन्दा तिनवटा धर्म छ।
हजुर। हजुर। हजुर।
जस्तो बुद्धिस्टले यहाँ पढिरहेको छ, ध्यान गरिरहेको छ, किराँतीहरू पनि त्यहीँ जान्छ पूजा गर्न, हामी हिन्दू पनि हजुर हामी त्यहीँ गयौँ पूजा गर्न।
हो हो। ओहो।
यहाँ चाहिँ आज तँलाई हिन्दूलाई चाहिँ छैन, त किराँतीलाई छैन, त शेर्पालाई छैन भन्ने छैन। यहाँ चाहिँ तिनवटा धर्मको विश्वमा छैन अरे यस्तो चाहिँ भन्छ कि आउने पत्रकारदेखिका लिएर आउने बुद्धिजीवीदेखिका चाहिँ विश्लेषकदेखिका लिएर उहाँहरूले भन्नुहुन्छ कि गुरु विश्वमा चाहिँ यस्तो चाहिँ के चाहिँ छैन, हिन्दूको छुट्टै किराँतीको छुट्टै अर्काको छुट्टै भन्छ, तर यहाँ चाहिँ त्यस्तो छैन।
सबै। हजुर। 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 भगवान् सबैको एउटै हो गुरु।
भगवान् सबैको एउटै हजुर, हामीले चाहिँ मान्ने धर्म एउटै हो। अब जस्तो चाहिँ बौद्ध मार्गीले भन्छ चाहिँ बौद्ध मार्गीले गुरु रिम्बुचे भनेर भनिन्छ शिवजी तल, पार्वतीले आयु दिने आमा छेपुङ भन्छ, किराँतीहरूले चाहिँ पारुन भनेको शिवजी, सुङ्निमा भनेको पार्वती।
संस्कार अनुसार मान्नुपर्ने सबै कुरा चाहिँ यहाँ छ भन्ने कुरा। हजुर।
अब हामी के भन्छ आरले हलेसी महादेव चाहिँ के चाहिँ तल रहनुभयो, विराजमान हुनुभयो, पार्वती यहाँ राख्नुभयो भन्छ, यति त हो।
हजुर। ओहो।
चाहिँ गाईको थुनहरू तपाईँले देख्न सक्नुहुन्छ शिवजीको लागि।
हर हर महादेव।
अहिले भर्खर मन्दिरमा बत्ती गएको छ। यहाँ भगवान शिवको चाहिँ यहाँ चाहिँ अहिले ध्यान गर्दै हुनुहुन्छ यसरी। भने यता पार्वती को चाहिँ वासस्थानतिर उक्लिने बाटो रहेको छ दर्शकवृन्द। यो तपाईँले देख्नुहुन्छ हामी अहिले ठ्याक्क हलेसी महादेव मन्दिरमा छौँ। सम्भव भएसम्म यहाँको विशेष चर्चा यहाँ के को लागि आउँछन् भक्तहरू, के हुन्छ यहाँ, सम्पूर्ण कुराहरू चाहिँ बुझ्नको लागि हामी चाहिँ बारम्बार मन्दिरका पुजारीसँग पनि सम्पर्क गर्ने प्रयास गरेका छौँ। सम्भव भएसम्म तपाईँलाई देखाउँछौँ, नभए पनि यो भिडियोबाट चित्त बुझाउनु होला। यो गाईको थुनहरू हो। विशेष मन्दिर चाहिँ ऊ यहाँनिर रहेको छ भने मन्दिरभित्र भिडियो खिच्न मनाइ भएको हुनाले हामीले यो दृश्य बाहिरबाट कैद गरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ भाकल देवी लेखिएको छ भने।
आउनुभयो आउनु। ए बाँसुकी नाग हेर्नु त, शेषनाग कसरी आफैले बनाएको, कसरी मान्छेको हेर्नु त कल्पना
ए
हो
छ। ल ए ल हेर्नुहोस्,
बासुकी नाग, ए नाग देवता हो।
बाँसुरी नाग देउता हो, ठ्याक्कै ठ्याक्कै तिनवटा।
अनि
ल हेर्नु शेष हेर्नु त ठ्याक्कै यहाँ यहाँ ए भगवान्को आफै सृष्टि होइन त नि यो।
हजुर हो हो हो, नाग ठ्याक्कै माथिबाट आएको भगवान् यहाँ यस्तो चाहिँ। तिमी यहाँ नजिक आयो जाउँ। हजुर हजुर जाउँ जाउँ जाउँ।
खै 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 गुरु यहाँ के अरे भनिदिनु त थोरै।
यो फुटेज दिउँला कि?
पापद्वार। अहिले हामी दशमी हलेसी महादेव मन्दिरमा चाहिँ मूल पुजारी गुरुसँग चाहिँ यो के हो भनेर सबै सोध्दै।
ठ्याक्कै सरस्वतीमा
सरस्वती। हजुर,
हजुर,
यहाँ चाहिँ गर्ने।
यहाँ पूजा गर्दै गर्दा के हुन्छ के?
अब जस्तो चाहिँ जम्मा चाहिँ माथिबाट चाहिँ झरिन्छ, शिवजीको चाहिँ पूजा गर्नलाई यहाँ सरस्वतीहरूको पूजा गर्दै गर्दा अन्तिममा शिवजीको गर्ने नि त, त्यसरी माथि पार्वती माता गर्ने, त्यसले गर्दा यसरी छ।
हजुर हजुर,
दर्शन पहिला पार्वती माता गर्ने गुरु।
होइन यहाँ यता यता विष्णु महालक्ष्मीहरूको गर्दै गर्दै
ए हस्, हामीलाई गुरुले दर्शन गर्ने
अब अघि मैले भने नि हजुरलाई जे भने,
हो हो,
बाटो देखाउँदै हुनुहुन्छ गुरु।
सन्तान माग्दाखेरि सन्तान हुने ठाउँ भनेको यहाँ हेर्नु, यता आमा यहाँ छोरो, हेर्नु यी गणेश
ओहो, ए गणेश,
ओहो,
होइन हजुर नि, आमा छोरा कोक्रो भन्छ, यहाँ यो कोक्रो हो।
ओहो,
यहाँ चाहिँ यहाँबाट चाहिँ के चाहिँ के फुल आउने, यस्तो भित्र हात हाल्दा फुल आउँछ, अक्षता आउँछ, जे आउँछ नि आफ्नो घरमा लाने र चाहिँ सन्तान भएपछि त्यही फुल अक्षता लिएर आउने हो।
ए हजुर, ए
यस्तो यस्तो छ यो आफै भगवान्ले सृष्टि गरेको, यहाँ कसैले बनाएकै छैन।
हजुर, छैन, सबै
यो सन्तानेश्वर।
सन्तानेश्वर महादेव भनेको यहाँ चाहिँ यहाँबाट
सन्तानेश्वर महादेव
हजुर हजुर।
सन्तान नहुनेले सन्तान लिएर जाने।
सन्तान प्राप्त हुन्छ।
ए
हजुर हजुर,
हामीलाई गुरुले मन्दिरको प्रत्येक ठाउँको महत्त्व बताउँदै हुनुहुन्छ दर्शकवृन्द।
अब यहाँ चाहिँ
ल हेर्नुहोस्।
शिवजीको अङ्गरक्षक नन्दीहरू,
ओहो हो, नन्दी
नन्दी।
अलिकति बत्तीले धोका दिएको छ र पनि गुरुले सबै चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ।
गुरु त्यो फलफुल यहाँ उहाँहरूलाई एउटा उसमा हाल। अब यहाँ चाहिँ गणेश, कुमार, ब्रह्मा, विष्णु,
हजुर हजुर,
हजुर,
महेश्वर, दाहिने सङ्घ हेर्नुहोस् उहाँ दाहिने सङ्घ।
दाहिने त्यो रहेछ हेर्नु दाहिने।
दाहिने शङ्ख
त्यो चाहिँ के भयो, यहाँ किन शिवजीलाई चाहिँ छोपियो कभर गरियो भन्दा चाहिँ हेर्नु त ऊ दाहिने सङ्घ खाएर अबिरहरू हो। अनि यहाँ चाहिँ शिवजीको चाहिँ हुन्छ भनेर
शिवाजी कहिले हेर्न पाइन्छ गुरु?
अब शिवरात्रिमा, शिवरात्रिको दिन
शिवरात्रिमा मात्र। हजुर हजुर,
अब यहाँ चाहिँ हजुरको चाहिँ उ छ, जस्तो चाहिँ यहाँको भेटीघाटी मान्छेलाई कौल त छ नि, के हुन्छ कसरी व्यवस्थापन भएको छ भन्दाखेरि हजुरको चाहिँ इलाका प्रहरी कार्यालयको एक चाबी, हलेसी विकास समिति संस्कृति पर्यटन मन्त्रालय अन्तर्गतको एक चाबी, मन्दिर व्यवस्थापन समिति एक चाबी।
ओहो
अब हजुर हामी यहाँ बसिरहेको छौँ, माथि निगरानी भइरहेको छ, सिसी क्यामेरा बलिरहेको छ चारैपट्टि चाहिँ, हेर्नुहोस् सिसी
हो हो,
ओहो हो हो,
क्यामेराहरू सबैतिर छ।
हजुर,
अब यहाँको भेटीघाटी चाहिँ के यहाँ पुजारीको हुँदैन, यहाँभित्र भएको भेटीघाटी चाहिँ के चाहिँ बाक्सामा हुने, हामीलाई चाहिँ के चाहिँ तलब दिएको छ, त्यसले गर्दाखेरि हामीलाई यहाँको चाहिँ यो भित्रको हामीलाई लोभ पनि छैन, लोभ गर्नु पनि हुँदैन।
ए
किन भन्दाखेरि शिवजी चाहिँ के चाहिँ गर्दा हामीले एक दिन चाहिँ शिवजीको आँखा छल्छौँ, तर शिवजीको छलिँदैन, मान्छेको आँखा छल्नलाई गाह्रो छैन, आत्मा छल्न सकिँदैन।
आत्माबाट छल्न सकिँदैन। हजुर,
अब हजुर हेर्नुहोस् है, ऊ त्यहाँ माथि दुध झरिरहेको छ गाईको थुनबाट, हेरिरहनुहोस् दुध झरिरहन्छ।
यहाँबाट है
ल त्यहाँबाट कभर गरेर त्यहाँ ल्याउनुहोस्, ठ्याक्कै त्यहाँ हेर्नुहोस् उहाँ, त्यो गाईको थुनबाट दुध चाहिँ यहाँ जलधारामा झर्छ, अन्त कहीँ झर्दैन।
भयो।
बाह्रै काल बाह्रै महिना कुन असार, कुन साउन, कुन झरी, कुन खडेरी, त्यहाँबाट झरिन्छ जलधारामा यहाँ शिवलिङ्गमा।
हजुर
हेर्नु त कन्टेन्ट।
यहाँ चाहिँ चढाइन्छ, यहाँबाट यहाँनिर रस्ता गरिन्छ त्रिशूलघण्टी
हजुर। क्राइम टिभी हेर्नुभयो।
धर्मद्वार।
हजुर हजुर।
गुरुलाई ल, गुरु नै यहाँ,
ए
ल है त
ल आज गुरु नै यहाँबाट छिर्दै हुनुहुन्छ।
गुरु चाहिँ यो के द्वार गुरु? धर्मद्वार। यहाँ गुरु नै छिर्दै हुनुहुन्छ है। ल है, ल माइक खस्यो।
धर्मद्वारबाट
ल पछि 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 ल्याउनु, पछि।
त्यहाँ ऊ झऱ्यो कि सेन्सर
यहाँ गुरु पछि ल्याउनु, गुरु छिर्दै हुनुहुन्छ है यसरी। ल
हो। ल
यो धर्मद्वार रहेको छ, गुरु धर्मद्वारबाट छिर्नुभयो।
यो गुरुलाई लगाइदिनु। ल गुरु यहाँबाट छिरिसक्नु भएको छ। आज हामीलाई धर्मद्वारबाट छिरेर चाहिँ यता देखाउनु भएको छ। धर्मद्वार हजुर बटन छ। ल
यो धर्मद्वार
छिर्न पाइन्छ सबैजना यसरी
पायो पायो।
हजुर, धर्मद्वारबाट गुरु छिर्नु भएको छ।
धर्मद्वार। यहाँ चाहिँ हजुरको,
ए यहाँ धर्मद्वारबाट अर्को एकजना दिदी पनि छिर्दै हुनुहुन्छ।
यहाँ चाहिँ हजुरको के हो भन्दा चाहिँ
हजुर
शिवजी चाहिँ
खुट्टा यहाँ
जल वनविहार गर्न जानुभएको थियो त्यति बेला पार।
हजुर हजुर।
यहाँ चाहिँ हजुरको नि उहाँलाई बोलाउँछु।
ए सर आउनु रे सर, हजुर नि सर। ओ गुरु आउनु।
हजुर अँ ए हो हजुर, ओहो अँ हजुर हो नि,
यहाँ चाहिँ हजुरको नि शिवजीको क्याप भन्छ के, हेर्नु त शिवको क्याप हो यो, बुझ्नुभयो नि? क्याप टोपी के उहाँको जस्तो क्याप टोपी हेर्नु त, क्याप
टोपी ए
अँ माथि हजुर, ठ्याक्कै हो हजुर
यहाँ चाहिँ बौद्ध मार्गीहरू देख्नु नि, विशेष गरेर बौद्ध मार्गी यहाँ ठुल्ठुला औचारीहरूले यहाँ चाहिँ पूजा गर्छ हजुर।
हजुर।
औतारी गुरुहरूले
ध्यान गर्ने ऊ हेर्नु पुरै हेर्नु न, यहीँ बिताउँछन् पुरै।
ध्यान गर्ने ठाउँ है। ए नभए उहाँ माथि पुरै बसेको छ यहाँबाट।
जाउँ यहाँ आएर जस्तो आइसकेर दर्शन गरिसकेपछि उसको पाप धुलिने लगायतका विश्वासका कुराहरू भइ नै रहेका छन् यहाँले भन्नुभयो। अहिलेसम्म जस्तो गुरुले हेरिरहँदा यहाँ आएका कति जति व्यक्तिहरूले जो आत्मसन्तुष्टि पाएको र आफूले चाहिँ अब यहाँ मागेका कुरा पाएको भनेर अनुमान गर्नुभएको छ।
अनुमान चाहिँ जस्तो चाहिँ यहाँमा आएका कुराहरूमा हजुरको चाहिँ जस्तो चाहिँ यहाँ चाहिँ 8-10 जना त मान्छे छ के अरे चाहिँ उनीहरू त चाहिँ सरकारी जागिरे पनि छन्। जस्तो उदयपुर चाहिँ साउनेको एकजना बहिनी के बहिनी राई छ, त्यो बहिनीले यहीँ खोटाङको चिसापानीमा जागिर खाएको पहिलो जागिर नेपाल सरकारको जागिरबाट चाहिँ पहिलो चाहिँ के चाहिँ एक तोला सुन ल्याएर सिक्री चढाउनु भयो यहाँ।
हजुर
उहाँले चाहिँ के चाहिँ आयोगमा पास होस् भनेर गर्नुभएको रहेछ। त्यो चाहिँ भइसकेपछि उहाँ चाहिँ ले यहाँ चढाउनु भयो साउने, उदयपुर साउनेको बहिनी। अब एकजना जरङ्गेको चाहिँ भाइले चाहिँ के चाहिँ कोरिया जान पाऊँ भनेर गरेको, कोरियाको सम्पत्ति पहिलोचोटि बाउलाई आमालाई चाहिँ के चाहिँ केही नगरिकन उसले चाहिँ कोरियाबाट बाउलाई पठाएर जरङ्गे ओखलढुङ्गा जरङ्गेको भाइले एक तोलाको औँठी मन्दिर व्यवस्था समितिमा अहिले पनि छ होइन। अब चाँगु नारायण चाहिँ के चाहिँ उसको चाहिँ के काठमाडौँको चाहिँ एकजना चाहिँ के चाहिँ भाइले हलेसी महादेवमा चाहिँ के चाहिँ मायाको कुरा पुगेको अरे, उहाँले भन्नु त भएन मैले यो माया चाहिँ मेरो पुगेको भनेर उहाँले सुनको दियो एक तोलाको दियो ल्याउनु भएको चढाउनलाई।
हजुर।
अब त्यस्तो त यस्तो पटक धेरै छ हजुर।
भनेपछि जे होस् यहाँले जुन कुराहरू व्याख्या गर्नुभएको छ निरन्तर, अब यस्ता कार्यहरू र अन्य व्यक्तिहरू पनि आएर यसरी ध्यान गर्दा यहाँबाट चाहिँ आफूले मागेका कुरा पाउन सकिन्छ र धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूको चाहना पक्कै पनि यहाँ आएर माग्नुभयो भने पुरा हुन्छ यहाँको भनाइ।
पुग्छ, पुग्नु के हस्, धन्यवाद।
हस् हस्।